बागलुङको जैमिनी नगरपालिका ७ स्थित एकमात्र संस्कृत माविमा अचेल दलित र जनजातिका बालबालिकाहरूको घुइँचो लाग्ने गरेको छ। पहिला पहिला ब्राह्मण र क्षेत्रीका छोराछोरीले मात्र पढ्दै आएको संस्कृत भाषा अहिले दलित र जनजातिका बालबालिकाका लागि आकर्षणको केन्द्र बनेको छ। बोलीमा मिठास आउने र चरित्रवान अनुशासित बन्न ठूलो सहयोग पुग्ने भएकाले विद्यार्थीहरू संस्कृत पढ्न थालेका हुन्। संस्कृत माविमा कक्षा ८ देखि १० सम्म संस्कृत विषयको अध्ययन हुँदै आएको छ। २०३३ सालमा स्थापना भएको यस विद्यालयमा नियमित रूपमा संस्कृत भाषाको अध्ययन हुँदै आएको छ। भाषामा शुद्धता र यसको प्रभाव राम्रो भएकाले अध्ययनमा रुचि राखेको विद्यार्थीको भनाइ छ।
पछि आफू चरित्रवान भइन्छ, आफ्नो बोलीमा मिठास आउँछ हैन, अनि जस्तै अरूमा व्यक्तिभन्दा धेरै फरक भइन्छ, आफू विश्वमा चिनिन सकिन्छ भन्ने भएको मात्रै भाषा साहित्य हुन्छ, यति नै हामीले पढ्छौँ, अरू त पढ्दैनौँ। यही आफ्नो ऐच्छिक विषय हुन्छ नि भाषा साहित्य, यति नै पढ्छौँ।
विद्यालयमा कुनै जात र समुदायलाई भनेर लक्षित गरी संस्कृत नभएको र यो विषय अध्ययन गर्न हरेक समुदायका बालबालिकाहरूले नियमित अध्ययन गर्न सक्ने व्यवस्था मिलाएको विद्यालयले जनाएको छ।
संस्कृत पढ्नाले भाषिक शुद्धता त हुने नै भयो, अनि त्यसपछि गएर उच्चारणमा स्पष्टता त हुने नै भयो। संस्कृत पढेका व्यक्तिमा नैतिकता, चरित्र, अनुशासन, इमान्दारिताका कुराहरू केही अन्यमा भन्दा थप संस्कृत पढेकामा तिनी विचारहरू भरिने कारणले संस्कृत पढ्ने विद्यार्थीहरू अलिकति रुचियुक्त भएको यहाँ पाइन्छ।
अहिलेको समयमा संस्कृत अध्ययन गर्न अन्य जात जाति जस्तै दलित र जनजातिका बालबालिकाहरूले रुचि गरेर अध्ययन गरेकोमा त्यहाँका स्थानीयहरू खुसी छन्। संस्कृत विश्वकै पुरानो भाषा भएकाले यसलाई निरन्तरता दिन विद्यालय समेत लागि परेको छ। संस्कृत विषय अध्ययनकै लागि पर्वत र बागलुङ जिल्लाका विद्यार्थीहरू संस्कृत माविमा पुग्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।